साइकलमा छौँ। अब कोही यहाँ टिकटक बनाउँदैछन्। यहाँ चाहिँ के पो खोज्न आएको? ढुङ्गा खोज्न आएको होइन?
ढुङ्गा खोज्नु।
ढुङ्गा कुन रङको के खै के ढुङ्गा खोज्न आएको हामी खासमा? मलाई त त्यो आइडिया पनि छैन, क्लासमा त पढेको हो।
किन?
अनि हामी के गर्नुपर्ने यहाँ? हेलो गाइजहरू, ल सबैलाई स्वागत छ है मेरो भ्लगमा।
हेर्नु है,
ल हेर्नु है के हो यो पारा हाम्रो भाषा।
हामीलाई चाहिँ यहाँ ढुङ्गा बोक्न लागिरहेछन् यहाँ मजदुरी। बरु फरेस्ट्री पढेका विद्यार्थीहरू, तर के गर्नु ढुङ्गा बोक्नु परेछ 2.5 किलोका सर।
अहिले हामी चाहिँ ढुङ्गा चिन्ने काम गर्दैछौँ। यो तावा खोलामा छौँ होइन त? ढुङ्गा चिन्न आएको होइन?
पढ्न चाहिँ हामी फरेस्ट्री पढाए जस्तो लाग्छ। हिजो लेउ लागेको भित्ता हेऱ्यौँ, के हेऱ्यौँ के हेऱ्यौँ
होइन, फरेस्ट्रीमा ढुङ्गा कस्तो हुन्छ, त्यो ढुङ्गामा कुन खालको भेजिटेसन हुन्छ भन्ने जान्नु पऱ्यो नि त, त्यसको लागि हो।
हो कि मजाक, यो सब मजाक।
अँ होला अब ल आफू आफू यहाँ ढुङ्गा गरिरहेछ।
मैले त्यत्रो ढुङ्गा जम्मा गरिसकेँ यहाँ।
आफू आफूले आफ्नो आफ्नो गर्नुपर्ने के हो यो?
होइन, सबैले यहीँ गर्दा एकै ठाउँमा भने नि।
ल ठिक छ, यो के के हो म चाहिँ थाहा पाइनँ। ल मेरो पनि जम्मा गरिदेऊ साथी हो अब।
ल ल यहीँ छ दिदी।
ए अँ सानो ठुलो कत्रो कत्रो गर्नुपर्ने हो। ल ल यो मेरो ढुङ्गा।
कलर मात्र।
ए ल यो मेरो एकदम फरक डिफ्रेन्ट कलर हेर यहाँ छैन त्यस्तो, त्यहाँ ढुङ्गै छैन।
मैले घर बनाइसकेँ दिदी, यहाँ हेर्नु।
यस्तो त उसमा यस्तो हावा लाग्ने ठाउँमा बनाउँछ नि मान्छेले।
दिदी किन त्यो बनाउनुको कारण
खै त्यो चाहिँ विस पुरा हुन्छ के भन्छ, अलि जति उचाइमा जान्छ त्यति मान्छेहरूले यस्तो बनाउँदै जान्छ कि।
हो र?
ल हेर यो ढुङ्गा र यो ढुङ्गाको मेल खान खोज्यो, अरू मेल खान खोजेन। ल साथी हो कति बेर हो यहाँनिर यस्तो गर्ने?
एक घन्टा, एक घन्टा अरे। अब
सरले 12,000को ह्यामर लिनु जानुभयो।
कस्तो कालो ढुङ्गा रे के
ए हजार त्यो ह्यामर छुटेछ। ए ल ल ल तिमीले अनि झन्डै एकै खालको ल्याएछौ, दुईटा रङ मात्रै फरक रहेछ होइन त?
रङ फरक छ नि यो पुरै।
रङ चाहिँ फरक रहेछ,
यिनीहरूले भन्दा त हामीले ढुङ्गा धेरै जम्मा पार्छौँ
धेरै पारेर नहुने होला, एक रङ चाहिने होला नि त।
कल धेरैको थरी छ त।
ए थरी चाहिँ ल ठिक छ। यो रङको ढुङ्गा यहीँनिर नजिक छ, यो छैन है? छ। ल
दिदी त्यो त सिलौटा पिन्ने जस्तो छ त है,
यो अँ लानु
तर अलिक ठुलो सिलौटाको लागि त्यो बाहिरको सिलौटा
अनि भेटेँ यो हेर्नु, यो चाहिँ के हो?
ढुङ्गा,
यो चाहिँ फुटेको चाहिँ यो अर्कै कलरको हो।
त्यो पनि ढुङ्गै हो। हँ यति सानो पनि भेटियो होइन त?
खै देखाउ।
यसले कालै लेख्दो रहेछ पो, लेख्दा
त्यति सानो चाहिँ तिम्रो
शालिग्राम लेख्छ ऊ, त्यसले कालै लेखिरहेछ ढुङ्गा।
ए
ओइ यो मेरो राख, यो मेरो,
अहिले आएर मेरो भनिरहेको छ यो मान्छे।
यो मैले ल्याएको छु, दाँतै तोडिदिन्छु।
त्यसले दाँत तोड्ने के हुँदैन।
तिम्रो दाजु एउटा फुटाला अनि
आफ्नै मान्छे
यो फरक रहेछ है।
तर
कहाँ सक्नु यहाँ?
अँ
ल हो, यहाँ बसेर हेर्छु तपाईँहरू वरिपरिबाट।
बस्ता मिल्छ सर।
एउटा एउटा गरेर ल्याउनु त। पहिला ऊ यो राउन्डेड ल्याउनु त, यता छेउको माथिको हो यो मोट्याङ्ग्रा हो,
त्यो डल्लो सानो क्या
हो त्यो
त्यो हो त्यो।
अन्डा जस्तै
हो यो
मोट्याङ्ग्रा भनेको थाहा छैन?
थाहा छ।
त्यो गुलेलीमा हाल्ने होला।
गुलेलीमा हालेर चरालाई हान्ने है। तपाईँ फेरि बर्ड कन्जर्भेसन ग्रुपको सदस्य हुनुहुन्छ, गुलेलीले हान्ने भन्ने कुरा होइन।
त्यो अलिक सानो त किन होइन, सजिलो सजिलो समात्छ।
अब यो एले, ल सुन्नु है, एले यो जति राउन्डेड भयो त्यति एउटा कुराको इन्डिकेसन गर्छ।
सन्दीप र अशोकको
के इन्डिकेसन गर्छ भन्दाखेरि जति टाढाबाट ट्राभल गर्दै गर्दै आइपुग्यो त्यति राउन्डेड हुँदै जान्छ।
हो
सुरुमा यस्तो हुन्छ होइन, अनि फेरि यसमा यतिको एउटा डिस्टेन्सको मात्रै कुरा हुँदैन, यो कतिको बलियो रक हो भन्ने पनि हुन्छ, कतिको चाहिँ कम्पिटेन्ट रक हो भन्ने कुरा हुन्छ होइन। कम्पिटेन्ट भनेको बलियो, स्ट्रेन्थ हाई भएको है कम्पिटेन्ट।
बलियो।
अब यो अलिकता लेस कम्पिटेन्ट किन भन्दाखेरि हातले पनि यसरी निस्किन्छ है। त्यो हुन त शिवालिककै रक हो, तर अलिक टाढाबाट आएको थियो। अनि यो आउँदाखेरि यसो अर्कोसँग ठोक्किन्छ, अनि भित्तामा भएको रकसँग ठोक्किन्छ, त्यसले गर्दाखेरि यस्तो यस्तो सार्प एजहरू यसको भाँचिँदै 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 आएर यस्तो गोलो हुन्छ। भनेपछि खोलामा तपाईँले गोलो ढुङ्गा देख्नुभयो, यसमा चाहिँ गोल्ड भेट्नुभयो अरे माथि सानो ट्रेस है भने यो नजिकमा खोजेर भएन, अलिक टाढै जानु पऱ्यो गोलो छ भने। अलि यस्तो चाहिँ एङ्गुलर अथवा त्यस्तो छ भने अलि नजिक नजिक छ। एङ्गुलर चाहिँ कुनै पनि छैन, सब एङ्गुलर राउन्डेड होइन।
भोलि हामी त्यसको पनि हेर्छौँ, सब एङ्गुलर भनेको के हो, राउन्डेड भनेको के हो है त। अब यो भयो, यो सेन्डस्टोनै हो, यो यसले एउटा हिस्ट्री भन्यो। अब पछि तपाईँको रकमा पनि जस्तो यस्तै पछि सेडिमेन्टमा के अरे बेसिनमा पुगेर यो यसरी बस्यो भने, अनि यो अर्को सबै धेरै जति यस्तो छ भने अब यस्तो यस्तो भएर बस्यो, यस्तो कङ्ग्लोमेरेट भनेको थियौँ नि हामीले, ठुल्ठुलो यत्रो चाहिँ सेडिमेन्टहरू भएर यसो बिचमा अलिअलि यस्तो चाहिँ पार्टिकलहरू के अरे सेन्ड पार्टिकलहरू चाहिँ यसलाई बाइन्ड गरेर राख्यो भने यो कङ्ग्लोमेरेट हुन्छ, रक बन्यो भने है। अहिले यस्तो हुन्छ भने यो त सेडिमेन्ट रहेछ। अनि यी चिजहरू हेर्दाखेरि के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ टाढाबाट आएको सेडिमेन्ट यस्तो सबै राउन्डेड छ भने टाढाबाट आएको सेडिमेन्ट मिलेर बनेको रहेछ भन्ने चाहिँ बुझ्नु। सबै यस्तो यस्तो खालको यस्तो खालको चुचो एकदम सार्प भएको छ त्यो नजिक नजिकबाट आएको रहेछ।
बाख्रा आयो।
अब रक टाइपमा जाउँ, ऊ एउटा यो वाला लेयरिङको ल्याउनुहोस् त, ए यो कालो ठुलो यता हो त्यो हो। यसले के जनाउँछ भन्दाखेरि यो डिफ्रेन्ट डिफ्रेन्ट कलर छ यसमा है। अघि कलर पार्टिङ्स भनेको यही हो, यो सेतो अलिकति मात्रै छ नि, यो पार्टिङ्स हो, यो पुरै रकमा यति पार्टिङ्स भयो है। यहाँ बिचबिचमा इन्टरमिडिएट लेयरहरू पनि छन्। अब चाहिँ यसलाई यो त वेदर्ड भएर भएको भएर हो, नत्र यो चाहिँ यसरी यस्तै लेयरबाट फुट्छ, लेयरबाट, किन भन्दा क्लिभेजले गर्दाखेरि जहिले पनि एउटा क्लिभेजको प्लेनबाट फुट्छ नि त होइन। यो चाहिँ अब रक भयो, मिनरल भएको भए क्लिभेज प्लेन हुन्थ्यो। अब यो त कहाँबाट आएको, कहिलेदेखिको वेदर भएको भएर यो जताबाट पनि बन्छ, तर फ्रेस रक छ भने यसरी फुट्छ। अब यो हो भनेर बुझ्नु है यस्तो ब्यान्डहरू। किन भन्दाखेरि जस्तो अब हेर्नु त यहाँ रिभरले ल्याएको त यस्तो हुन्छ नि त होइन। अब यही चिज पछि भनौँ यस्तै बेसिनमा पुग्दाखेरि पनि अब यो रातोभरि म भनौँ सेतोभरि एकतिर बस्छु, खोल तल बेसिनको सेडिमेन्ट्री बेसिनमा थुप्रिँदाखेरि यो सेतोभरि म यता छुट्टै बस्छु एउटा लेयर बनाएर, अनि कालोभरि एकतिर बस्छु भनेर यिनीहरूले आफै त भन्दैन, जस्तो आउँछ झ्यामझुम गएर त्यहाँ एउटा लेयर बनाएर बस्ने। सो त्यही भएर सेडिमेन्ट्री रकमा यस्तो लेयरहरू डेभलप हुनु पाउँदैन। यस्तो ऱ्यान्डम सेतो पनि हुनसक्छ, कालो पनि भेटिन सक्छ, खैरो पनि भेटिन सक्छ, यसो पनि भेटिन सक्छ। अब यहाँ सेडिमेन्ट्री रक धेरै छैन, किनभने टाढाबाट आएको यहाँ छु। यो ल यसलाई हेर्नुहोस्, यसमा सेतो र कालोको ब्यान्डहरू छुट्टिएको छ त?
छैन,
छैन, यो त ऱ्यान्डम छ होइन, र सेतो पनि छ कालो पनि छ जस्तो पनि छ। तर यसमा के छ त, यस्तो लाइट कलरको एउटा ब्यान्ड छ, अलि डार्क कलरको अर्को ब्यान्ड छ, लाइट कलरको अर्को ब्यान्ड छ। त्यो किन भयो त भन्दाखेरि पहिला सुरुमा यसरी सेडिमेन्ट ऱ्यान्डमली बसेर सेडिमेन्ट्री रक बन्यो होइन। अनि पछि चाहिँ यसमा स्ट्रेस अप्लाई भयो, फोर्स लाग्यो, माथिपट्टिबाट प्रेसर भयो अरू सेडिमेन्टको अथवा अरू रकको होइन, स्ट्रेस लाग्यो, कम्प्रेसनल पनि लाग्न सक्छ, टेन्सनल अथवा एक्सटेन्सनल फोर्स पनि लाग्न सक्छ होइन। त्यो प्लेटहरूको त्यो मुभमेन्ट हुँदाखेरि त्यहाँ स्ट्रेस डेभलप भयो, उता मुभमेन्ट हुन दिएन एउटा ब्लकले अर्को चाहिँ एउटा प्लेटले अर्को प्लेटलाई रोक्यो। त्यतिखेर चाहिँ यिनीहरूमा स्ट्रेस डेभलप हुँदाखेरि अब यिनीहरू सिमिलर क्यारेक्टरिस्टिक्स भएको, एउटा कलर सेम सेम कलर भनेको त सिमिलर क्यारेक्टर भएको हो नि त। यो नङ्गा ग्याङ कहाँ से आयो? सिमिलर क्यारेक्टरिस्टिक्स भएका रकहरू चाहिँ एउटा लेयर बनाएर बस्छन् त्यतिखेर चाहिँ, किनभने टाइम पनि हुन्छ, त्यो तिनीहरूको क्यारेक्टरिस्टिक्स पनि मिल्ने जान्छ, त्यो मिल्ने क्यारेक्टरिस्टिक्स भएको एकतिर बस्छ। यस्तोलाई भन्छ ओरिएन्टेसन मिलाएको हो भन्छ, प्रिफर्ड ओरिएन्टेसन भन्छ यस्तोलाई। एउटै मिनरलको अलाइनमेन्टमा ग्रेन बनाएर बस्यो भने त्यस्तोलाई प्रिफर्ड ओरिएन्टेसन भन्छ। जस्तो एउटा मलाई कुन चाहिँ रक दिनुहोस् त, ऊ यो चाहिँ इग्नियस रक हो है, यो यो यो
यो
यताको यो हो त्यो, यो ग्रेनाइट।
सेतो।
त्यही भएर यसमा त्यस्तो ऱ्यान्डम के अरे प्रिफर्ड ओरिएन्टेसन छैन, कोही यता फर्किएको छ कोही यता फर्किएको छ, हेर्नु त यो ग्रेनहरू होइन, यो कोही कता कोही कता यस्तो छ नि, पुरै तल माथि यताउता सेतोको बिचमा छ फेरि। यो चाहिँ इग्नियस रक हो है, ग्रेनाइट भन्छ यस्तो। ग्रेनाइटबाट अब मेटामर्फिकमा चेन्ज हुँदैछ यो है, ग्रेनाइटबाट पनि चेन्ज भयो भने त्यो नाइस भन्छ। नाइस भनेको चाहिँ सेडिमेन्ट्री रक हो होइन, मेटामर्फिक रक हो। त्यो झुकाइन्छु कि म फेरि है,
नझुकाउनु न सर,
तपाईँहरूले जान्नु पऱ्यो नि त, अब मैले पढाइसकेँ है।
त्यसमा झुकिँदैन।
अब यहाँ के छ भन्दाखेरि अघि हामीले माइका भनेको थियौँ नि, माइका टल्किनेवाला माइका मिनरल, यहाँ टल्किरहेको छ नि, ऊ यो मिनरल हेर्नु त, यसको योलाई निकाल्नु सक्यो भने पत्र पत्र एकदम लेयर लेयर आउँछ।
चस्माको पावर बढायो।
त्यो एकदम कपीको पाना जस्तो टक्र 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 त्यसको लेयर लेयर उक्किन्छ कि यसमा है। माइका भनेको त्यो हो है, यस्तो व्हाइट कलरको टल्किने हुन्छ यस्तो, यो रकमै देखिएको छ यो है।
देख्यो नि वा
अब यो बाहिरको यो चाहिँ क्वार्ज भनेको यही हो, क्वार्ज मिनरल हो क्वार्ज। क्वार्ज अघि हेऱ्यौँ नि हामीले हार्डनेस 7 भएको होइन, त्यो तपाईँको हातको के हो, क्वार्जै हो। यो पनि क्वार्ज छ है, हेर्दाखेरि चिनीको दाना जस्तो देखिन्छ यो भित्र ग्रेनहरू यसो हेर्दाखेरि है, यो क्वार्ज हो। अनि यो मिनरल भयो, यो प्योर मिनरल हो यो, यहाँ अलिअलि मिक्सचर यो उ पनि छ।
चाख्नु त मिठो छ। तिमीलाई कम देखाएन।
अब यहाँ यो रकमा
म आफ्नो ल्याबोले केमिकल हाल्छ चेक गर्नु।
पनि क्वार्ज चाहिँ हुन्छ हरेक रकमा, अझ के अरे लाइमस्टोनमा बाहेक अरू भनेको कार्बोनेट रकमा बाहेक अरू रकहरूमा क्वार्ज लगभग सबैमा हुन्छ है। क्वार्ज कमन मिनरल हो सबैमा। अब अर्को कलरको ल्याउनु त मलाई, ऊ यो वाला ल्याउनु त तपाईँको। यसमा पनि हेर्नु त, यो पनि मेटामर्फिक रकै हो। यहाँ light colour dark colour light colour dark कलरको
प्याटर्न।
प्याटर्न देखिन्छ यसमा है। अब यस्तो डेभलप भएको लेयरिङ डेभलप भएकोलाई हामीले के भन्छौँ, जस्तो हामी ठुलो त्यो सेडिमेन्ट्री रकमा बेड भन्थ्यौँ नि, बेड भने जस्तै यसमा फोलिएसन भन्छ यसलाई, यो फोलिएसन FOLIATION फोलिएसन। यस्तो लेयर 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 डेभलप भएको छ भने मेटामर्फिक रकमा त्यस्तोलाई फोलिएसन डेभलप भएको भन्छ, फोलिएसन है। हामीले त्योमा बेड भने जस्तै मेटामर्फिक रकमा फोलिएसन हुन्छ है, बेडिङ भने जस्तै। अब अर्को कुन चाहिँ दिनुहोस्,
यो पनि मेटामर्फिक हो।
उयो ल्याउनु त, यो उयो सेतो र कालो मिक्स भएको टपमा हो, यताको हो त्यो।
नगर न बच्चा।
अब यो हेर्नुहोस् है, यो जति ग्रेनहरू ठुल्ठुलो हुँदै गयो मेटामर्फिजम हुँदाखेरि के हुन्छ भन्दाखेरि अघि एउटै ओरिएन्टेसन बनाएर बस्छ भनेको थिएँ नि होइन, त्यो बस्दाखेरि अथवा त्यो बन्दाखेरि यिनीहरूलाई इनफ टाइम पाइन्छ कि आफ्नो क्रिस्टललाई डेभलप गरेर बस्नलाई।
यहाँ
ग्रेनहरू त्यही भएर ठुल्ठुलो ग्रेनहरू पनि हुन्छ है। अब यो यसमा पनि हेर्नु त, अहिले आँखाले देख्ने खालको ग्रेनहरू छ, टक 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 देखिन्छ है। अनि यसमा त देखिँदैन ग्रेन यस्तो। अब यिनीहरू भनेको लो लो
ओल्डर भयो, अझै पुरानो भयो त्यो चाहिँ, त्योभन्दा त्यो के
को नै यिनीहरू हाई ग्रेडमा मेटामर्फिजम भएको छैन, एकदम हाई प्रेसर टेम्परेचर हुँदाखेरि यिनीहरू रिओरिएन्टेसन हुन्छ कि जता यता अनि ठुल्ठुलो ग्रेन डेभलप हुन्छ।
अनि चाहिँ ग्रेन आउँछ।
जति धेरै मेटामर्फिक रक भयो, जति धेरै मेटामर्फिजम भयो, त्यति ठुल्ठुलो वेल डेभलप ग्रेनहरू हुन्छ है। अब यसमा हेर्नु त, त्यो त मिनरलमा पनि भर पर्छ, कुनै मिनरलहरू चाहिँ नदेखिने खालको पनि हुन्छ आँखाले, तर क्रिस्टल डेभलप भएको छ भने देखिन्छ है।
आउनु
अब यसमा त्यस्तो क्रिस्टल देखिँदैन अथवा ग्रेन देखिँदैन, छुट्टा छुट्टै यसको जस्तो टकटक छुट्टा छुट्टै ग्रेन जस्तो देखिँदैन, यसमा एकै नासको देखिन्छ होइन। यो ग्रेन साइज हेर्ने, अब यस्तो छ भने फाइन ग्रेन भयो, यो भने कोर्स ग्रेन भयो। कोर्स भनेको ठुलो COARS, फेरि त्यो सिलेबसवाला कोर्स नलेख्नु, त्यो भनेको कोर्स COURSE हो है। अब अरू ल्याउनु त एउटा दुइटा
त्यो एउटा कालो थियो नि अघि त्यो लेख्नेवाला अशोक खोइ,
यो सर कुन हो?
खै। अब यो अलि आइरन पनि रिच भएको क्वार्जै मिनरल हो, यसमा अलिअलि
दिव्या त्यो ढुङ्गा देऊ न त्यसलाई।
त्यो लेखेकोवाला खोइ
आइरनको कन्टेन्ट भएको
त्यो
ढुङ्गा,
मिनरल पनि, त्यही भएर रस्टिङ डेभलप भएको है।
दिव्य पानी
अरू त्यो ल्याउनु न, त्यो फुटाउनु एउटा।
खोइ त्यो कालोवाला ढुङ्गा खोइ लेखेको अहिलेको अशोक हो त्योवाला देख्यौँ हेर्नु त कुन ढुङ्गा हो त?
यो हो लाइमस्टोन जस्तो छ,
मेटामर
लाइमस्टोन मेटामर्फिजम हुँदैछ यो। अब यसपछि लाइमस्टोन मेटामर्फिजम भएर कुन रक बन्छ भनेको थियौँ हामीले, लाइमस्टोनबाट मेटामर्फिजम भएर के बन्छ?
मेटामर।
त्यही त मेटामर्फिक रक त, मेटामर्फिक रक लाइमस्टोनबाट बन्ने मेटामर्फिक रक कुन हो? मार्बल हो है, मार्बल। अब यसमा तपाईँले उ त्यहाँ अलिकति माथि लाइमस्टोन छ, अनि अलिकति यसको पनि स्याम्पल लैजानुहोस्। तपाईँहरूको ल्याबमा ऊ छ HCl छ, अनि त्यसलाई म डाइल्युट गराइदिउँ ल, अनि त्यसमा राख्यो भने सर यसले रियाक्सन हुन्छ, अनि त्यसरी चाहिँ लाइन त। स्लेट हो।
लेख्छ त यसले त।
यो त कस्तो भने यसलाई भन्छ ग्राफाइटिक स्लेट।
ग्राफाइटिक स्लेट।
पेन्सिल बन्ने।
पेन्सिल बन्नेवाला है।
पेन्सिल।
त्यो पेन्सिलको भित्रको त्यो कोरमा भएको त्यो लिड पनि ग्राफाइटबाट बन्छ नि त। हो, यो पनि ग्राफाइटवाला स्लेट हो है। यसको नेपालमा यसको डिपोजिटको अलिकति सम्भावना छ, पेन्सिल बनाउनुको सम्भावना।
नुन भयो।
चक कालो चक स्लेट यसरी फुट्छ नि जहिले पनि। अब त्यो कालो आयो भने त्यसलाई चाहिँ ग्राफाइटिक भन्छ।
भनेपछि
स्लेट भनेपछि क्विक लो ग्रेडको मेटामर्फिक, पहिलो ग्रेडमा सुरुमा के भन्छ त यो स्लेट भन्छ कि क्ले मिनरलबाट। त्यस्तो सेल छ नि, सेल रक छ नि, त्यो मेटामर्फिकमा भयो भने स्लेट भन्छ होइन। यो चाहिँ पहिलो नम्बरमा बन्ने, थोरै टेम्परेचर थोरै प्रेसरमा बन्ने मेटामर्फिक रक। त्यसले गर्दाखेरि यो त्यति कमजोर छ, यसमा क्रिस्टलहरू त्यति देखिँदैन। अझ यसमा क्ले मिनरलबाट बन्ने हो यो, त्यही भएर पनि क्रिस्टलहरू देखिँदैन। यस्तो लेख्छ यसले, यस्तो नेपालमा धेरै छ है।
तिमी नापेको
यो कोर बनाएर पेन्सिल बनाएर बेच्न सकिन्छ। ल अब यसको युज तपाईँलाई भोलि म त्यो ल्याबको दिन्छु। यसको युज स्लेट भन्ने रक आयो भने त्यसको युजमा if slate is graphitic it can be useful for के हो, पेन्सिल Lead होइन, त्यसो भन्नु पऱ्यो।
Pencil. Pencil. Lid.
अब नेक्स्ट उयो हजुरलाई थाहा होला, यो चाहिँ पिङ्क क्वार्जाइट जस्तो छ, तर एकदम वेदर्ड भइसकेको भएर त्यति आइडेन्टिफाई गर्न सजिलो छैन।
यो सर
को यो त क्वार्जाइट हो, क्वार्जाइट भनेको यही हो, यो पिङ्क क्वार्जाइट भन्छ यसलाई, होइन त? सबैले हेर्दा हुन्छ।
मजाले कुटेर बनाउँछु नि यस्तो
ओ
त्यहीबाट चाहिँ बनाउनु।
यो हो इग्नियस रक।
Igneous.
जुम्ला जुम्ला
यसको चाहिँ यसको स्पेसिफिक ग्राभिटी अरूको भन्दा बढी हुन्छ।
पेन्सिलवालाको
यत्रैमा अर्को ल्याएर हेऱ्यो र यसमा हेऱ्यो भने यो गरौँ हुन्छ।
त्यो कार्बन
यो त यो के हो? यो स्लेट भनेको
स्लेट आइको।
तिमी जियोलोजी पढ।
सेडिमेन्ट्री हो कि मेटामर्फिक?
पर्दैन भयो म
स्लेट भनेको सेडिमेन्ट्री रक हो।
मेटामर्फिक हो।
ए नहेरेर
भैरवा।
यो चाहिँ स्यान्ड स्टोन हो, तर यो वेदर भएको भएर कलर ठिक छैन होइन।
कफीले अहिले मुखमा झोक किन सुरु
यस्तो फुट्ने, यस्तो भित्र यस्तो गएर फुट्ने, यस्तोलाई चाहिँ कन्कोइडल फ्र्याक्चर भन्छ।
मेटामर्फिक नै
फ्र्याक्चरको कुरा गर्दाखेरि है, कन्कोइडल
सुरुमा राम्रो लाग्छ मान्छेलाई कुनै कुरा, अनि पछि
यस्तो राम्रो राम्रो नराम्रो कुरा होइन नि त भयो।
फ्र्याक्चर।
यहाँ तुक
यो
सो यो पनि
राम्रै भयो भाइ।
कुन रक होला ल भन्नुहोस्?
यो
यो यसलाई हेर्नु त कति राम्रो। यो यसमा एउटा स्पेसल फिचर छ खै मैले
एक्लैमा सम्झाउनु पर्छ।
टर्की भएको
मार्कर ल्याएको छु है।
मेटामर्फिक बन्न बन्न
यो मेटामर्फिक बनिसक्यो हो, तर इग्नियसको ओरिजिनको हो यो है। यो बिचमा छ नि यस्तो
खाल्टो।
खाल्टो होइन, यो छुट्टै मिनरल हो, यो अरूभन्दा फरक।
औ यार, thank you. तिमी त अन्त
बस्नु न मैले यस्तो।
Third finger.
यो हेर्नुहोस् त, यो छुट्टै ग्रेन छ भित्र है, एउटा सिङ्गल ग्रेन, यो ठुल्ठुलो। यसलाई भन्छ नाइस त नाइस, यसको छुट्टै नाम छ again gneiss.
Again, nice.
Again AGIN होइन फेरि
फेरि
AGN.
AUGEN, again gneiss, GNEIS है।
Okay.
अगेन भनेको चाहिँ यो पेट्रा भनेको चाहिँ ग्रिक वर्डमा के भनेको थियौँ? रक भनेको थियो नि। यो अगेन भनेको पनि त्यसै गरी के हो त?
ल्याटिनमा
यो चाहिँ ल्याटिनमा यो अगेन भनेको आँखाको जस्तो सेप भएको भनेर हो कि। यो हेर्नु त, यो आँखा जस्तो छ नि बिचमा, आँखाको जस्तो सेप छ नि, त्यही भएर यसलाई अगेन नाइस भन्छ।
हो।
AUGEN GNEIS है।
यही गरी यसको
एउटा भित्रको ठुलो ग्रेन चाहिँ आँखाको जस्तो सेपमा छ, त्यही भएर यसलाई अगेन भनेको चाहिँ जर्मन जस्तो लाग्छ मलाई, जर्मन ल्याङ्ग्वेजमा आँखा भन्ने सेप अर्थ राख्छ अगेन है। यो पनि इग्नियस ओरिजिनको हो।
क्याल्साइटमा चाहिँ एकदम हाइली रियाक्सन गर्छ। भर्जे रहेछ यसलाई।
यसबाट मूर्ति बन्छ नि सर, क्वार्जबाट
क्वार्जबाट एकदम हार्डनेस बढी हुन्छ,
कुटेर बनाएको।
हार्डनेस बढी हुन्छ। ल अब यसलाई छुट्याउनलाई
सर त्यो एउटा प्लेट हुन्छ नि, त्यो फुट्ने खालको प्लेट हुन्छ नि, त्यो पनि केबाट बनाएको हुन्छ?
त्यो त सेरामिक हो, सेरामिक
सेरामिक हो?
चाइना माटो, चिनी माटो।
चिनिया
चाहिने
माटो भन्छ त्यसलाई। यसलाई पनि लैजानुहोस् एकचोटि आइडेन्टिफाई गर्न सजिलो हुन्छ।
लाइमस्टोन।
यो छ स्यान्डस्टोन होइन, यो मेटामर्फिक जान्छ, छुट्टै लेयर बनाएको। यो फिलाइट हो, फिलाइट PHYLLIT। यो पनि स्लेटपछि बन्ने लो ग्रेडको मेटामर्फिक रक हो। स्लेट अनि फिलाइट, त्यहाँ बिचमा मैले छुट्याएँ जस्तो लाग्यो अस्ति लेख्नलाई। फिलाइट लेखाएको छ कि छैन? स्लेटपछि फिलाइट अनि सिस्ट लेख्नु भयो नि, एसएसआइएस अनि नाइस।
यो के भन्नुभयो अरे सर तपाईँले? एफ
घट्ट भन्ने थाहा छ तपाईँहरूलाई? त्यो घट्टको ठुलो प्लेट बनाउँछ नि, हो त्यस्तोमा यस्तो यस्तो रकहरू युज हुन्छ।
इग्नियस पर
इग्नियस र अनि एकदम नाइसहरू, यो इग्नियस ओरिजिनको हो।
यो चाहिँ इग्नियस हो त सर? यो पनि इग्नियस हो।
ल यहाँ हेर्नुहोस् है, यो छ नि, यो चाहिँ फिलाइट सरी के अरे फेल्डस्पार हो, फेल्डस्पार भन्ने रक के अरे मिनरल।
तिमीलाई त म पब्लिकमा
अनि यो ठ्याक्क यहाँ चिन्न सकिन्छ, क्वार्ज हेर्दाखेरि व्हाइटै हुन्छ। अनि यता यो चाहिँ हेर्नु त, यो अलिक ग्लासी ग्लासी जस्तो छ भने त्यो क्वार्ज भयो, एकदम सेतो पिठो जस्तो छ भने त्यो चाहिँ फिलाइट के अरे फेल्डस्पार भयो है। जतिखेर सेडिमेन्ट डिपोजिसन भइरहेको हुन्छ नि, हो त्यतिखेर डेभलप भएको स्ट्रक्चरलाई प्राइमेरी स्ट्रक्चर भन्छ के है। प्राइमेरी सुरुमै बनेको रक बन्ने बेलाभन्दा त्यही चरणमा, पछि त्यो रक बनिसकेर माथि एक्सपोज भए अथवा अपलिफ्टमेन्ट भएर सर्फेसमा आउँदाखेरि त्यो क्र्याकहरू बने, जोइन्टहरू बने, तिनीहरूलाई चाहिँ सेकेन्ड्री स्ट्रक्चर भन्छ। किनभने त्यो पछि स्ट्रेसले गर्दाखेरि, फोर्सले गर्दाखेरि भएको हो होइन, प्रेसर टेम्परेचरले गर्दाखेरि। तर जुन स्ट्रक्चरहरू रक बन्दैखेरि त्यो डिपोजिसनल बेसिनमै बने नि, तिनीहरूलाई के भन्छ भन्दाखेरि प्राइमेरी स्ट्रक्चर भन्छ है। प्राइमेरी सेडिमेन्ट्री स्ट्रक्चर भन्छ, किन भन्दा सेडिमेन्ट्री रक भन्दाखेरि बनेको नि होइन। अब सेडिमेन्ट्री रक भन्दाखेरि अब यहाँ बनेको स्ट्रक्चर
हो, कमिला कि के हिँडेको?
होइन, यो कुनै अर्गानिजम अथवा कुनै एनिमल यसरी हिँड्दाखेरि बनेको स्ट्रक्चर हो है।
कमिला।
सर्प होइन, केही कमिलो अथवा गडेउला केही होला है।
कमिला।
यस्तो यस्तो चिजहरू त्यो सेडिमेन्ट्री बेसिनमा पनि हुन्छ होइन। त्यो सेडिमेन्ट्री बेसिन जहाँ चाहिँ रकको लेयर बन्नलाई चाहिँ सेडिमेन्टहरू थुप्रिरहेको थियो, त्यस्तोमा पनि यस्तो स्ट्रक्चरहरू बन्छ। अनि यो पछि प्रिजर्भ भयो भने, सधैँ प्रिजर्भ हुँदैन, कुनै कुनै चाहिँ प्रिजर्भ भएर बस्छ, पछि रकमा पनि देखिन्छ त्यो। अनि यस्तोलाई भन्छ त्यतिखेर देखिएको पनि ट्रेस फोसिल। कुनै अर्गानिजमको मुभमेन्ट त्यस्तो चिजहरू प्रिजर्भ भएको छ भने त्यसलाई ट्रेस फोसिल भन्छ। तर अघि मैले लिफ देखाएँ नि फोसिल होइन, लिफको फोसिल देखाएँ नि म पावर पोइन्टमा, त्यसलाई भन्छ बडी फोसिल। यो ट्रेस फोसिल त्यो बडी नै प्रिजर्भ भयो, योमा एक्टिभिटी मात्रै प्रिजर्भ भयो, त्यही भएर यो के अरे यो ट्रेस फोसिल भयो। ट्रेस त्यो हिँड्दाखेरिको ट्रेस भयो होइन। त्यो चाहिँ अघि हामीले त्यो प्लान्टको लिफै देखिएको थियो, त्यसलाई चाहिँ बडी फोसिल भन्छ है। अनि अब एकजनाले बिस्तारै एउटा लिफको ढुङ्गा त्यहाँनिर खसाउनु त त्यो वेभ जेनेरेट हुन्छ नि, यस्तो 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 गर्दै आउँछ नि, हो त्यो वेभ आयो नि, यस्तो चारैतिर फैल्यो नि, हो त्यो चाहिँ समुद्रतिर वेभ आउँछ कि। कसले भने रिपल भनेको हो? रिपल भनेको हो कहिले?
मैले भने
हो त्यो रिपलै भन्दै थिएँ म है। त्यो वेभ होइन हो आयो नि यस्तरी, यो आयो नि होइन, त्यो ओसियनतिर चाहिँ यस्तो वेभहरू आएको आइ हुन्छ कि बाहिरसम्म पानी आउँछ फेरि जान्छ।
हो।
त्यो तपाईँहरूको दाजुहरू साथीहरू कोही चाहिँ दिदीहरू त्यो अस्ट्रेलियातिर गयो भने बिचतिर गएर फोटो खिच्दाखेरि हुर्र आउँछ फेरि ब्याक जान्छ नि, हो त्यसले गर्दाखेरि चाहिँ वेभ फर्म बनाउँछ कि।
अँ।
अनि त्योभन्दा तलको स्यान्डहरू यस्तो सेडिमेन्टहरू पनि वेभी वेभी बन्छ, कतै कतै देखिन्छ, त्यस्तोलाई भन्छ रिपल है। त्यो रिपल भनेको प्राइमेरी स्ट्रक्चर हो है, प्राइमेरी स्ट्रक्चर हो त्यो।
त्यस्तो प्राइमेरी स्ट्रक्चर पछि रकमा पनि प्रिजर्भ भएर बसेको हुन्छ, यस्तो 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 खालको है, त्यसलाई रिप्पल मार्क भन्छ। अनि ल मानौँ यस्तो यस्तो सेडिमेन्टहरू बन्यो अनि एकदम ठुल्ठुलो थोपावाला पानी पर्छ नि कहिलेकाहीँ होइन, अनि त्यो तपाईँहरूको आँगनतिर प्लास्टर छैन भने माटोको छ भने प्वाल परे हुन्छ नि है।
हजुर, त्यो पर्छ नि हो।
हो, त्यो रेन वाटरले गर्दाखेरि प्वाल पऱ्यो यस्तो सेडिमेन्टमा पनि हुन्छ। त्यो त अब हाम्रो आँगनमा हुन्छ भने सेडिमेन्ट्री बेसिनमा पनि हुन्छ। त्यस्तोलाई भन्छ रेन ड्रप। रेन ड्रप, रेनको थोपाले गर्दाखेरि, ड्रपले गर्दाखेरि इम्प्रिन्ट है, रेन ड्रप इम्प्रिन्ट भन्ने भोलि हामी देखाउँछौँ है, त्यो रेन ड्रप इम्प्रिन्ट।
कसम भन्दैछु मुख मुख।
अनि अर्को भनेको बेडिङ।
बेडिङ।
बेडिङ पनि त्यो बेड बन्दाखेरि त्यसको तल र माथि ग्याप जस्तो देखिन्छ नि, त्यो दुईवटा बेड छुट्टिने एउटा लेयर जस्तो हुन्छ नि, हो त्यसलाई भन्छ बेडिङ। त्यो पनि सेडिमेन्ट्री रक बन्दैखेरि बन्ने हो, त्यही भएर त्यसलाई पनि प्राइमेरी सेडिमेन्ट्री स्ट्रक्चर भन्छ है।
आयुषको ब्यागमा राख। प्र्याक्टिकलको सामान हो त। तिमी रुममा केही थोकिहाल्नु नहुँदैन।
त्यति चिजहरू चाहिँ मैले अहिले चाहिँ यहाँ त्यो स्यान्डको देखिन्छ कि रिप्पल भनेर ल्यायो,
12,000को लानेको
स्यान्ड त छैन यहाँ।
स्यान्डको रिप्पल त्यस्तो देखिएन।
लाइमस्टोन र त्यो
अब यहाँ आजको चाहिँ बुझ्ने के भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको रकहरू हुँदो रहेछ होइन। त्यहाँ हामीले हेऱ्यौँ पनि मेटामर्फिक रकमा चाहिँ त्यो अल्टरनेटिङ लेयरिङहरू देखिँदो रहेछ होइन, त्यो मिनरलको ओरिएन्टेसन प्रिफर्ड एकैतिर फर्केर बसेको देखिँदो रहेछ होइन।
रुममा बुझा छ त्यो
अनि मेटामर्फिक रक पनि विकली के अरे मेटामर्फोज पनि हुँदो रहेछ, अलिक स्ट्रङली मेटामर्फोज पनि हुँदो रहेछ।
चटपट बनाउँछु भने
नाइस भनेको एकदम स्ट्रङली मेटामर्फोज हो भने त्यो हामीले सिलेट हेरेका थियौँ त्यो विकली मेटामर्फोज है।
गोटैतिरबाट अहिले यताबाट
अनि जति राउन्डेड भयो चाहिँ सेडिमेन्टहरू अथवा चाहिँ यो क्लास्टहरू अथवा यो चाहिँ बोल्डरहरू त्यति टाढाबाट आएको भनेर बुझ्नुपर्छ है।
रक कति टाढादेखि आएको।
अनि त्यसपछि अनि यो फुट्दाखेरि चाहिँ एउटा प्याटर्नमा फुट्छ जहिले पनि, त्यसलाई भन्छ फ्र्याक्चरको प्याटर्न होइन। अनि क्लिभेज। अनि तपाईँले अर्को के हेर्नुभयो पार्टिङ्स, ठुलो अलिक थिक लेयरको बिचमा सानो लेयर आयो भने त्यसलाई भन्छ पार्टिङ। अघि एउटामा हेरेको थियौँ है पार्टिङ है। ओके, त्यति कुरा चाहिँ अब आजको कन्क्लुजन भयो। अनि वेबको लाइक फर्महरू बन्छन्, त्यो चाहिँ हामी भोलि क्लासमा हेरौँ। Okay Okay, ल अब छुट्टी भयो, एटेन्डेन्स गरौँ त्यहाँ
Okay sir.
एटेन्डेन्स।
बसेर।
दिदी जाँदै हुनुहुन्छ डिओ होन्डा 125। यो
हिँडेको जति पनि म स्कुटर चलाउँछु के त, तिमी हिँडेको जति नै कुदाइदिन्छु म।
केही छैन दिदी, पछि इम्प्रुभमेन्ट हुन्छ। इम्प्रुभमेन्ट भएपछि हामी बस्छौँ। दिदीको फिल्मी तरिकामा डिओ होन्डा अब घुमाउनु भयो दिदीले, तिर नि घुमाइदिउँ। मेरो साथीहरू गइसके, दिदी आउँदै हुनुहुन्छ। ल है त, घुम्यो घुम्यो, परदेखि घुमाउनु भयो त दिदी। सन्नन्नन्ना, बाई बाई। मेरा साथीहरू गइसके।